काम गर्न कसैले कुर्नु पर्दैन, हजुर कुर्सीमा पुग्यो भने हजुरले गर्ने हो, अर्को पुग्यो भने हजुर अर्कोले गर्ने हो, जो कुर्सीमा छ उसले उतिखेरै डिसिजन गरेर गर्न सक्छ हजुर। मुख्य कुरा जनताको समस्या यस्तो रहेछ भन्ने फिल हुनु पर्यो मान्छेलाई। हामी चाहिँ पानी खान नपाएर धुलै मैलो तिर्खाएर हिँडिरहेछौँ, तर नेतृत्व तहमा त्यो खालको सोचाइ, त्यो खालको माया देखिँदैन हजुर। यहाँ हामी कहाँ भएका उपत्यकाको यो डाँडाको पेरिफेरीमा भएको मूलहरू, सानसाना मूलहरू टन्नै छन् हजुर। हामी घुमेर हेर्नुपर्छ। ललितपुरमा जानुहोस्, भक्तपुरमा जानुहोस्, काठमाडौँमा जानुहोस्, जुनसुकै डाँडाको पेरिफेरीमा हामी गइयो भने सानो मसिना मूलहरू छन्। मैले त्यो मूलहरूलाई छुट्टै व्यवस्था गर्ने, रातिको समय सञ्चय गर्ने, त्यो फरक पाटो हो। जसरी हामीले 3 महिना आकाशबाट प्रकृतिले दिएको पानी हुन्छ नि हजुर, त्यसलाई सञ्चय गर्नको लागि साना साना पोखरीहरू बनाउने भन्न खोजेँ मैले चाहिँ हजुरलाई।
नमस्कार, केटीएम भ्वाइसमा स्वागत छ। म रोयल आचार्य। काठमाडौं उपत्यकामा पानीको समस्या आजको होइन, धेरै पुरानो समस्या हो। खास गरी मेलम्ची आइसकेपछि पानी त वालछ्याल हुन्छ भन्ने जस्तो थियो, तर अझै पनि हामीले काठमाडौँका विभिन्न ठाउँहरूमा जार, पानीका घैला, भाँडा लाइन लागेको अवस्था देख्छौँ। आज हामीले पानीको विषयमा केन्द्रित रहेर एकजना सामाजिक अभियन्तासँग कुराकानी गर्दैछौँ। उहाँले पानीको विषयमा विभिन्न लेखहरू प्रकाशित गर्नुभएको छ, आफ्नो धारणाहरू सार्वजनिक गर्नुहुन्छ। उहाँ हुनुहुन्छ ईश्वर अर्याल। उहाँ एउटा सक्रिय सामाजिक अभियन्ता हुनुहुन्छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 मा अघिल्लो पटक प्रत्याशी समेत रहनुभएका उहाँसँग आज हामी पानीको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। ईश्वर सर नमस्कार, स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
आराम हुनुहुन्छ? अलि अस्वस्थ हुनुहुन्छ जस्तो छ।
हजुर आराम। यो घाँटी अलिक खराब भएको छ हजुर, यो चिसोले पनि होला।
अनि पानीले त होइन?
पानीले यो दोष पानीकै छ हजुर, पानीकै छ। राज्यले हजुर हामीलाई सफा पानी, राम्रो पानी सधैँ उपलब्ध गराउँथ्यो भने हजुर हाम्रो शरीर पनि स्वस्थ हुन्थ्यो।
हजुर
पानीसँग धेरै कुरा जोडिएको छ हजुर। वास्तवमा हाम्रो त जीवन नै पानी हजुर। विज्ञानले पनि 70% पानी छ शरीरमा भनेको छ। त्यो हुनाले पनि हजुर हामीलाई असाध्यै इम्पोर्टेन्ट चिज हजुर पानी चाहिँ।
सर, मैले यो पानीको विषयमा तपाईँसँग कुराकानी गर्न खोजेको कारण चाहिँ तपाईँले केही समय अगाडि पानीको विषयमा लेख पनि लेख्नु भएको थियो होइन? खास गरी पानीको समस्या काठमाडौँमा आजको अहिलेको होइन, होइन?
एकदम
मेलम्ची आएपछि एक किसिमले समाधान भयो, स्वच्छ पानी खान पाइन्छ, स्वच्छ मात्रै होइन पर्याप्त पनि खान पाइन्छ भन्ने थियो नि। अहिले पनि पानीको चाहिँ अभावै छ, कतिपय घरहरूमा होला, तर धेरै जस्तो ठाउँमा अहिले पनि पर्याप्त छ भन्न सकिन्न। उपत्यकाको हकमा कुरा गर्दाखेरि खास गरी पानीको कुरा गर्दा समस्याहरू कहाँ कहाँ देख्नुहुन्छ?
पानी यसो छ हजुर, पानी हामी कहाँ प्राकृतिक रूपमा पानी हामी कहाँ प्रशस्तै छ सर।
हजुर हजुर
हामीले त्यसलाई उपभोग गर्न नजानेको, राज्यले एउटा नीति बनाएर उपत्यकाकै हकमा हजुरले कुरा गर्नुहुन्छ भने त राज्यले यस्तो नीति बनाउनु पर्यो कि हाम्रै उपत्यकाको पेरिफेरीमा भएका साना ठुला मूलहरूलाई दिनभरि त हजुर हामीले त्यसलाई प्रयोग नै गर्छौँ, रातिको समयमा त्यही पानी कलेक्सन गरेर वितरण गरिदियो भने हजुरले भनिहाल्नुभयो झन्डै 1990बाट सुरु भएको हजुर यो मेलम्ची आयोजना हिजो आज हजुर हामीले सुन्नमा आएअनुसार त 50औँ अर्ब खर्च भइसक्यो।
हजुर हो,
यत्रो ठुलो एमाउन्ट, यति हामी त गरिब देशको नागरिक, यस्तो देशले त्यत्रो लगानी गरेर पनि पानी सोचे जस्तो पानी ल्याउन सकेन। एक वर्ष बाढी आउँछ फेरि मुहान थुनिन्छ, अर्को वर्ष बाढी आउँछ फेरि के हुन्छ बिग्रिन्छ। त्यसमा लगानी गर्नुको सट्टा मेरो भनाइ चाहिँ हजुर मार्फत मेरो भनाइ सरकारलाई के हो भने त्यत्रो एमाउन्ट त्यहाँ लगानी गर्नुको सट्टा हामीले यहीँको स्टडी गरेर यहीँ नजिकैको मूलहरू, सानसाना मूलहरूको पनि कलेक्सन गरेर राति खेर गइरहेको पानीलाई मात्रै कलेक्सन गरेर हजुर हामीले बाँडिदियो भने पनि धेरै धेरै समस्या समाधान हुन्छ हजुर। यो पानीको पानी काठमाडौँमै छ हजुर, पानी काठमाडौँमै छ।
भनेको काठमाडौँमै छ त्यो पानी।
र सबैभन्दा हजुर हामी भाग्यमानी के हो भने वार्षिक रूपमा 1352 ml पानी त हामीलाई प्रकृतिले दिन्छ हजुर। हरेक वर्ष कम्तीमा 1352 ml भनेको छ। त्यही पानी नै कलेक्सन गरेर राख्न सकियो भने वर्षामा आएको पानी जुन 3 महिना हामी कहाँ अटुट वर्षा हुन्छ त्यो पानी नै कलेक्सन गरेर राख्न सकियो भने पनि यति टाढा गएर, यति दुःख गरेर, यति खर्च गरेर पानी ल्याउनु पर्दैन हजुर, पर्दैन। मैले त बारम्बार भन्दै आइरहेको छु। त्यो पानी कलेक्सन गर्ने चाहिँ एउटा तरिकाले कलेक्सन गर्न सकिन्छ हजुर। जस्तै हजुरलाई मैले भने भक्तपुरमा निकै अगाडि मल्ल राजाहरूकै पालामा साना ठुला पोखरीहरू निर्माण भयो। हामीले त्यस्तै स्केलका पोखरीहरू बनाउनु पर्छ भन्ने पनि छैन सर। अहिले यो उपत्यकाको यो डाँडो जुन चारैतर्फ डाँडो छ त्यसमा रहेर अलिकति अध्ययन गरेर साना पोखरीहरू यो उपत्यकामा हजारौँ साना पोखरी बनाउन मिल्छ। 150-52 किलोमिटर लामो छ हजुर यो उपत्यकाको डाँडो। त्यसमा चाहिँ 5 फुट लम्बाइ र 3 फुट गहिराइका साना पोखरीहरू टन्नै बनाइदियो भने वर्षामा आएको पानी त्यो पोखरीले होल्ड गर्छ र बाँकी 9 महिना बिस्तारै त्यो प्रकृतिले आफै वितरण गर्छ हजुर। जमिन मुनिको पानी स्कार्सिटी पनि हुँदैन। त्यसले गर्दाखेरि यहाँ त गर्न नसकेर हजुर प्रकृतिले त हामीलाई दिनु दिएको छ, पानी एकदमै दिएको छ सर।
तर किन पुग्यो होला त मेलम्ची उहाँ सिन्धुपाल्चोक जिल्लासम्म पुग्नुपर्ने बाध्यता किन आयो होला? त्यो पनि त्यति ठुलो अमाउन्टमा खर्च गर्नुपर्ने, त्यो पनि बर्खा आयो कि फेरि स्वाट्टै बगाइहालेको छ।
अब यहाँ हो हजुर, यहाँ विकासको कुरामा हामी गरिब त्यसै भएको छैनौँ हजुर, एकदम सिरियस कुरा छ हजुर। हामीलाई विकास दिन्छौँ भनिएको छ, उहाँहरूलाई रमाइलो भएको छ। जसले यो गर्न चाहेको छ उहाँहरूले चाहिँ विकास गरौँ न, जनतालाई सुख दिउँ न भन्ने मनसायले गरेको देखिँदैन हजुर। अब यहाँ भन्नै पर्छ हजुर, हामीलाई थाहा छ हाम्रो कुन पार्टीको अध्यक्षले त अस्तिसम्म मेलम्चीको गाडी चढिरहनुहुन्थ्यो, अस्तिसम्म हजुर। मेलम्ची आयोजनाले करोडौँ पर्ने गाडी, हजुरहरूले मलाई भन्दा बढी हजुरहरूलाई थाहा होला, त्यो खोतलेर हेर्नु भने देखिन्छ, करोडौँ पर्ने गाडी मेलम्चीको गाडी उहाँले मजाले चढेर हिँडिरहनुहुन्थ्यो भन्नाले रमाइलो छ क्या हजुर, त्यहाँ समस्या छैन कि। हामी चाहिँ पानी खान नपाएर धुलै मैलो तिर्खाएर हिँडिरहेछौँ, तर नेतृत्व तहमा त्यो खालको सोचाइ, त्यो खालको माया देखिँदैन हजुर, यहाँ एकदमै देखिँदैन हजुर।
अब मेलम्ची भनेपछि त तपाईँले अर्को गम्भीर कुरा पनि गर्नुभयो। मेलम्ची आयोजना भनेर जुन हामी पानीको कुरा गरिरहेछौँ त्यसका नाममा सवारी साधन चाहिँ नेताको घरमा नेताले चढ्ने भनेपछि यो हदसम्मको दुरुपयोग पनि हुन्छ।
एकदम हजुर, एकदम एकदम हजुर, एकदमै दुरुपयोग भएको छ हजुर। यो भनिदिने कसले, बोलिदिने कसले, बिस्तारै जनताहरूले यो कुरा नपचेर हिजो अस्तिको घटना भयो होइन हजुर, पचेको छैन नि त जनतालाई त। नेतालाई चाहिँ चेतना आउनु पऱ्यो क्या हजुर, एकदमै चेतना आउनु पऱ्यो। मैले त बारम्बार भन्ने गरेको छु हजुरहरूसँग गफ हुँदा पनि, जनतालाई चाहिँ पानी समस्या हो, हामीलाई विकास समस्या हो, माथिल्लो तहको नेताहरूलाई चाहिँ रमाइलो भइरहेछ कि हजुर, एकदमै उनीहरूलाई चाहिँ रमाइलो भइरहेछ। त्यो भएर देश जहिले पनि गरिब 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 गरिबै भइरहेको हजुर यसमा चाहिँ।
अब त नबन्नु आयोजना बनिसक्यो होइन, मेलम्चीबाट पानी आइरहेको छ, बर्खामा समस्या भए पनि अहिले मेलम्चीको पानीले चाहिँ कतिको पर्याप्त छ, कतिको स्वस्थकर छ, कतिको चाहिँ नै पानीको अब समस्या छैन भन्ने बनाएको छ तपाईँको विचारमा?
अब यस्तो छ हजुर, मेलम्चीको पानी पनि आइराखेको पानी हो भने पनि रिङ, अहिले त काठमाडौँ उपत्यकामा हजुर हामीलाई थाहा छ रिङ रोडभित्र मात्रै वितरण छ, रिङ रोड बाहिर छैन। काठमाडौँ उपत्यकामा रिङ रोडभित्र जति बस्ती छ अहिले पछिल्लो समयमा त बाहिर पनि त्यत्तिकै घना बस्ती भइसकेको छ उपत्यकामा। त्यो हिसाबले जति पानी चाहिने हो मेलम्चीको फुल फेजमा पानी त्यति बेलाको अध्ययनले 17 करोड लिटर दिनको झार्ने भने पनि त्यति नै पानी लिएर आए पनि अब त्यो आवश्यकता पुरा हुँदैन हजुर। हामीले फेरि अब झन्डै 38-40 वर्षमा बल्ल बल्ल आयोजना सफल हुन्छ, जनसङ्ख्या वृद्धि कहाँ पुगिसकेका हुन्छ, त्यति बेलाकै 17 करोड लिटरलाई अध्ययन गरेर त्यसैको हाराहारीलाई काठमाडौँ उपत्यकामा त्यति नै पानी झार्ने योजनामा काम भइरहेको हुन्छ भनेपछि त यहाँ 20 वर्ष 30 वर्षमा जनसङ्ख्या त कति बढिसक्यो हजुर उपत्यकामा। अहिले हजुरको जनसङ्ख्या मलाई लाग्छ पछिल्लो पिरियड अनुसार 60 लाख जनसङ्ख्या उपत्यकामा बस्छन् हजुर।
बस्छन्,
60 लाख जनसङ्ख्या पानी उपत्यकामा बस्दा युएनले प्रत्येक व्यक्तिलाई 30 लिटर पानी चाहिन्छ कम्तीमा दिनको स्वास्थ्य रहनलाई भनेको छ। त्यो हिसाबले पनि त त्यो पानीले पुग्दैन नि हजुर, हामीलाई त पुग्दैन हजुर।
पुग्दैन। हो,
यो निकै गम्भीर कुरा छ यो पानीको कुरा। समस्याको समाधान चाहिँ मैले देखेको समस्याको समाधान चाहिँ हजुरलाई मैले पुनः भन्छु, यो राज्य सञ्चालकहरूले हाम्रो देशमा नीति निर्माण तहका मान्छेले पनि बुझ्न के जरुरी छ भने हरेक वर्ष आएको 1352 1350 ml पानीलाई कसरी हुन्छ सञ्चय गरेर राख्नु पर्यो र वार्षिक रूपमा त्यही वितरण गर्नु पर्यो हजुर। त्यसले हजुर हामीलाई पुग्छ, बोट बिरुवालाई पनि पुग्छ, अब अरू प्राणीलाई पनि त्यसले एकदमै सपोर्ट गर्छ, प्राकृतिक रूपमा पनि त्यो एकदमै राम्रो हुन्छ जस्तो लाग्छ सर मलाई चाहिँ।
एकदमै राम्रो कुरा गर्नुभयो। अब तपाईँले जुन यो समस्या औल्याउनु भयो नि, अहिले जेनजी सरकार छ होइन, निर्वाचन सरकार हो, यद्यपि त्यसले के के कामहरू गर्न पनि खोजिरहेको छ, जुन चाहिँ निर्वाचनमै केन्द्रित हुनुपर्ने तर अरू अरू कामहरू गरिरहेछ, राजदूत फिर्ता बोलायो अरू कामहरू गरिरहेछ होइन।
एकदम एकदम एकदम।
त्यस्तै पानीको सन्दर्भमा पनि यो जेनजी सरकारले केही गर्न सक्छ कि सुशीला कार्की नेतृत्वको सरकारले, कि निर्वाचनपछिको सरकार कुर्नुपर्छ?
अब यस्तो छ हजुर, काम गर्न कसैले कुर्नु पर्दैन। हजुर कुर्सीमा पुग्यो भने हजुरले गर्ने हो, अर्को पुग्यो भने हजुर अर्कोले गर्ने हो। जो कुर्सीमा छ उसले उतिखेरै डिसिजन गरेर गर्न सक्छ हजुर। मुख्य कुरा जनताको समस्या यस्तो रहेछ भन्ने फिल हुनु पर्यो मान्छेलाई, त्यहाँ पुग्ने मान्छेलाई चाहिँ फिल हुनु, ओहो यो त साँच्चै जनताको लागि नगरी नहुने काम रहेछ भन्ने हुनु पर्यो हजुर। यही काम जेनजी सरकारले अहिले हजुरले भनिहाल्नुभयो, जेनजी सरकारै भनौँ उहाँहरूलाई, जेनजी सरकारले चाह्यो भने तुरुन्तै निर्णय गरेर उपत्यकामा यो काम गरौँ है भन्न सकिन्छ हजुर।
हजुर,
यो पनि फेरि मैले हजुरलाई भने त्यसैमा म जोड दिन्छु हजुरलाई, त्यसमा पनि एकदमै न्यून कस्टमा यो काम गर्न सकिन्छ हजुर। कसरी भन्नु होला भने हामी कहाँ तिनवटा निकाय छन्, सुरक्षा निकाय, सुरक्षासँग सम्बन्धित निकाय, उनले वार्षिक रूपमा हजारौँ नयाँ कर्मचारी भर्ना गर्छन् र तिनीहरूको वर्षको 3 महिना 6 महिना 1 वर्ष तालिम पनि हुन्छ हजुर। त्यो तालिम पिरियडको 1 महिना तालिम चाहिँ पोखरी खन्नीमा लगाइदियो भने नेपाल सरकारले उहाँहरूलाई छुट्टै तलब दिइरहेकै छ, अरू एक्स्ट्रा खर्च हुँदैन हजुर। त्यही जनशक्तिलाई उहाँहरूको तालिम अब आफूले हामीले हजुर हामीले बिहोरेको छैन होइन, सुनेकोहरूमा धेरै शारीरिक श्रम गर्नुपर्छ त्यो पिरियडमा, 1 वर्षको पिरियडमा भन्ने सुनिएको छ। त्यही शारीरिक श्रमको 1 महिनाको समय चाहिँ देशभरिमा अथवा अहिलेलाई भनौँ न उपत्यकामै सानातिना पोखरी खनाउनु पर्यो है भनेर राज्यले नीति बनाइदिने भने भनिहालेँ नि मैले सर, यो एक वर्षमा यहाँ हजारौँ पोखरी खन्न सकिन्छ। हामी त्यसको लागि सल्लाह सुझाव के दिनुपर्छ, हामी मजाले सल्लाह सुझाव दिन तयार छौँ हजुर। त्यो मजाले जिरो कस्टमा त्यो काम गर्न सकिन्छ। वर्षभरिलाई यो काठमाडौँको जनताले पानी खान पाइएन, जमिन मुनिको पानी लेभल घट्दैछ भन्ने चिन्ता मान्नु पर्दैन हजुर,
भनेको आर्थिकको पनि त समस्या नहुने रहेछ होइन।
नहुने हजुर, एकदमै हुँदैन। आर्थिक कुरासँग त्यो त एकदमै
मैले तपाईँलाई अर्को सोध्न खोजेको प्रश्न चाहिँ, तपाईँले जुन भन्नुभयो नि आर्मी प्रहरी लगाउने होइन, जस्तो तालिममा भएका युवाहरूलाई चाहिँ त्यो काममा लगाउन सकिन्छ, अनि सोर्स चाहिँ तपाईँले कहाँ कहाँ देख्नु भएको छ?
हजुर हजुर
त्यो सम्भावना चाहिँ साँच्चीकै छ कि उही त्यही तारेभिरको तल एक ठाउँ अनि अर्को चाहिँ कपनको मासतिर अथवा ठाउँ ठाउँमा यस्ता छन् कि?
हजुर हजुर। त्यो कुरा चाहिँ यस्तो छ, हजुरले भन्न खोज्नु भएको चाहिँ हामी कहाँ भएका उपत्यकाको यो डाँडाको पेरिफेरीमा भएको मूलहरू, सानसाना मूलहरू टन्नै छन् हजुर। हामी घुमेर हेर्नुपर्छ, ललितपुरमा जानुहोस्, भक्तपुरमा जानुहोस्, काठमाडौँमा जानुहोस्, जुनसुकै डाँडाको पेरिफेरीमा हामी गइयो भने सानो मसिना मूलहरू छन्। मैले त्यो मूलहरूलाई छुट्टै व्यवस्था गर्ने, रातिको समय सञ्चय गर्ने, त्यो फरक पाटो हो। जसरी हामीले 3 महिना आकाशबाट प्रकृतिले दिएको पानी हुन्छ नि हजुर, त्यसलाई सञ्चय गर्नको लागि साना साना पोखरीहरू बनाउने भन्न खोजेँ मैले चाहिँ हजुरलाई। त्यो साना पोखरी टन्नै काठमाडौँ उपत्यकामा बनाइदियो भने वातावरण त युनिक हुन्छ नै हुन्छ हजुर, हाम्रो पानीको समस्या पनि सधैँलाई समाधान हुन्छ हजुर। त्यो एउटा सानो पोखरी बनाइदिएको भने सयौँ हजारौँ वर्ष चल्छ हजुर पोखरी। भक्तपुरमा भएको पोखरी कति वर्ष चलिसक्यो होइन हजुर, जनकपुरमा भएको पोखरी कति वर्ष चलिसक्यो। यहाँ पनि प्राकृतिक रूपमा सानो पोखरी बनाइदिने जसले चाहिँ आकाशको पानी होल्ड गर्छ र बिस्तारै नेचुरल वेबाट जमिनमा सिन्चित हुँदै जान्छ, उसको नेचुरल क्यानलबाट सिन्चित हुँदै जान्छ हजुर। त्यसले गर्दा मूलमुलेसा पनि बढ्छ हजुर। हामीले घरमा राखेको खनेको इनारहरूमा पनि पानी सधैँ टन्नै हुन्छ। ठुलो सपोर्ट गर्छ क्या हजुर त्यसले, हामीले धरतीबाट लिने पानीलाई ठुलो सपोर्ट गर्छ। यसमा हामीले निकै ध्यान दिनुपर्ने जस्तो लाग्छ मलाई। हजुरले भनिहाल्नुभयो जेनजी सरकारले त एकदमै अगाडि सरेर यो काम गर्दै हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै सही कुरा भन्नुभयो। अब कार्यक्रमको हामी अन्तिम अन्तिमतिर पनि छौँ। अन्तिममा हामीले समस्या र समाधानको विषय पनि कुराकानी गऱ्यौँ। अन्तिममा तपाईँलाई थप्नुपर्ने पानीको सन्दर्भमा चाहे समस्याको कुरो होस् चाहे समाधानका कुराहरू हुन्, तपाईँलाई थप्नुपर्ने केही विषयवस्तुहरू छन्?
हस् हुन्छ सर, धन्यवाद हजुर। पानीको चाहिँ के गर्न पर्यो भने हेर्नुहोस् है हजुर, मैले हजुर मार्फत सबैलाई अनुरोध गर्न चाहेँ। फेरि म तिनवटा सुरक्षा निकायमै जान्छु। उहाँहरूले हजुर हाम्रो भाषामा सात समुद्र पारीको तेल ल्याएर चाहिँ बेच्नु भइरहेछ, व्यवसाय गरिरहनु भएको छ। आफ्नै देशमा सित्तैमा पाइने पानी चाहिँ प्रशोधन गरेर बेच्न किन उहाँहरू खोज्नुहुन्न? आम्दानीको स्रोत पनि हुन्छ र जनतालाई सेवा पनि हुन्छ नि त। नेपाल आर्मीले पानीमा पानी फिल्ट्रेसन गरेर, पानी फिल्टर गरेर बोतलमा राखेर, जारमा राखेर पानी दिन थाल्यो, 10, 20, 5 रुपियाँ कतिमा दिन सक्ने हो, कस्ट पनि धेरै कम हुन्छ हजुर। उहाँहरूले गराउन लाग्नुभयो भने यो हजुर हामीले अहिले बजारमा व्यावसायिक हिसाबले त अलिकति महँगै हुने भयो। हाम्रै आफ्नै नेपाल सरकारको कुनै अङ्गले यो काम गर्न लाग्यो भने मलाई लाग्छ 5 रुपियाँ लिटरमा हामी पानी खान पाइन्छ हजुर। नेपाली सेनाले गरोस् अथवा नेपाल प्रहरीले गरोस् अथवा सशस्त्र प्रहरीले गरोस्, जारको पानी 10 रुपियाँ 15 रुपियाँमा हामी पाइन्छ हजुर मजाले, जबकि अहिले 50 रुपियाँ हालेर लिइएको छ। यो ज्ञान, यो कुरा उहाँहरूलाई कसले सुनाइदिने? अनि त्यही भएर मैले हजुर मार्फत उहाँहरूले सुन्नुहुन्छ कि भनेर मैले चाहिँ अनुरोध गर्न खोजेको। व्यवसाय त उहाँहरूले गरिरहनु भएको छ, अरू अरू पनि व्यवसाय गर्नुभएको छ, थप आफ्नै उत्पादन पानीको पनि व्यवसाय गर्दै हुन्थ्यो उहाँहरूले भन्ने यो भित्री इच्छा हजुर मेरो, हजुर मार्फत उहाँहरूलाई मैले सुनाएँ हजुर यो कुरा चाहिँ।
एकदमै धन्यवाद सर, यहाँले कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो। आगामी दिनहरूमा अन्य विषयहरूमा हामी कुराकानी गर्ने नै छौँ।
हस् हस्
यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद हजुर, धेरै धेरै धन्यवाद। हजुरहरूको यो केटीएम भ्वाइस परिवारलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्।
Thank you so.